चुनाव गर्ने भन्नुहुन्छ। चुनाव अहिलेको चुनाव त तपाईँको यो भनौँ न यो अर्थपूर्ण चुनाव होइन नि त, किनभने जेनजीले जित्छ, देशका एक्चुअल प्रतिनिधिले जित्छन्, भएका प्रतिनिधिले जित्छन्, जित्दैनन् नि। भनेपछि फेरि त्यही साइकल रिपिट हुने हो। अनि यत्रो विध्वंस मचिसकेपछि चाहिँ हामी फेरि त्यही साइकलमा जानलाई रिपिट त हुनै मिल्दैन। अनि त्यसको लागि चाहिँ सायद यो त्रिपक्षीय वार्तामा चाहिँ मलाई बोलाउनु हुँदाखेरि म थिएँ त्यतिखेर, चुनाव होइन सुरुमा चाहिँ माग पुरा गर भन्ने चाहिँ म थिएँ है। किनभने चुनाव अर्थपूर्ण हुँदैन, हामीलाई थाहा छ, चुनावले केही गर्दै गर्दैन। अनि उहाँको म्यान्डेट सिम्पली चुनाव भनेर चाहिँ उहाँलाई कसले भन्नुभयो, त्यो ठिक होइन है।
भनेपछि तपाईँको माग चाहिँ माग पुरा नहुन्जेलसम्म चुनाव हुनु हुँदैन।
हामीले त्योभन्दा होइन, यस्तो सुरुमा चाहिँ हामीले भनेको माग चाहिँ सम्बोधन गर्नको लागि, त्यो सम्बोधन गर्नका लागि यदि संविधान चाहिँ फेरि भनौँ न संशोधन गर्नुपर्छ भने त्यो नै गर्नुहोस्, तर यो माग चाहिँ पुरा हुनु
अब
आज
अहिले पनि अब आफन्तवाद देखिन थालेको छ नि, अहिले पनि के
के माग
तपाईँहरूले
भन्न चाहनुहुन्छ?
लिएर आउनु भएको
त्यो देखिनु भएन।
यत्रो आन्दोलन गर्नुभयो, जेनजीको रगतले चाहिँ नि यत्रो सत्ता पल्टियो, तर चाहिँ नि प्रधानमन्त्रीका स्वकीयहरूले चाहिँ आफ्ना मान्छेहरू भर्ती गर्न लागे।
हजुर
तपाईँको रगत त खेर जाने देखियो नि, होइन?
होइन, त्यसको त हामी घोर निन्दा गर्छौँ नि, त्यो त हुनै भएन नि, हुनै भएन।
आज के माग लिएर आउनु भएको छ? आज चाहिँ
आज माग म हजुरलाई यो दिएर पठाइदिन्छु है।
माग यसैमा छ,
माग यसमा छ, तपाईँ गएर हेरेर चाहिँ तपाईँहरू पनि हाल्नु होला यो फोटो नै है।
मुख्य केही कुराहरू सुनाइदिनु न। मुख्य मागहरू चाहिँ आज के के राख्नु भएको छ?
हजुर के भन्नुभयो?
आज चाहिँ आज जुन माग पत्र बुझाउनको लागि आउनुभएको छ, के माग मुख्य के दुईवटा बताइदिनु न।
होइन, मुख्य माग भनेको चाहिँ यस्तो छ, अब हाम्रो 9वटा माग छ है। ल एकचोटि फेरि म पढेर तै पनि सुनाइदिन्छु है त। हालसम्मका सबै भ्रष्टाचार छानबिन गरी अधिकार सम्पन्न आयोग गठन गर है। स्थिर सरकारका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर। विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकारको व्यवस्था गर्नु पर्यो। हाम्रो चाहिँ तपाईँको 80 lakhs Nepali चाहिँ बाहिर हुनुहुन्छ है।
जसरी तपाईँले
त्यो भने पर्खिनुहोस् न, यो कम्प्लिट गरेँ। त्यो भनेको चाहिँ देशको चाहिँ 25% भन्दा माथि जनसङ्ख्या हो। उहाँहरूले भोट हाल्न र देश कुनतर्फ जान्छ भने उहाँहरूको बकाइदा राइट हो। देश रेमिटेन्स चाहिँ चलिरहेको छ होइन, त्यसमा उहाँहरूको राइट हो, उहाँहरूले पाउनुपर्छ भन्ने कुरा हो। जेनजी विद्रोहलाई तत्काल राजनैतिक आन्दोलन घोषणा गर। जेनजी विद्रोहलाई शहीद परिवार र घाइतेको उचित व्यवस्थापन गर। 23 गते शान्तिपूर्ण आन्दोलनमा भएको दमनको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही गर। 24 गतेको घटनालाई निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही गर। जेनजी आन्दोलन लगायतका राजनीतिक प्रतिशोधको आधारमा चलाएका मुद्दाहरू फिर्ता गर र विधिको शासन कायम गर। जेनजी आन्दोलनमा चाहिँ संलग्न हुनुभएको कतिलाई चाहिँ अलिक फर्जी खालको मुद्दा लगाएर पनि भित्र हाल्नु भएको छ, त्यसको प्रतिशोध साध्ने खालको चाहिँ गर्नुभएको छ भने त्यो तुरन्तै फिर्ता लिनु पर्यो। It is not fair है।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कुरा गर्नु भएको छ नि, तर प्रधानमन्त्री पछि हटिसक्नु भएको छ।
यस्तो गरौँ न, मेरो दुईवटा चाहिँ म सकाइदिइहाल्छु नि है। प्रादेशिक खर्चले देशलाई आर्थिक रूपमा धेरै पछाडि पुर्याएको छ, त्यसैले प्रदेश सरकारका अनावश्यक खर्च व्यापक रूपमा घटाउन प्रदेश सरकारको पुनर्संरचना गर्नु पर्यो। प्रदेशलाई राख्ने तर भित्र सरकारको चाहिँ त्यो संरचनालाई चाहिँ फेरबदल गरेर त्यसलाई एकदम एफिसियन्ट कम खर्चालु चाहिँ पार्नु पर्यो है।
भनिराख्नु भएको छ, सडकमा हुनुहुन्छ।
होइन त्यो यस्तो त्यो त कारबाही गर्नु डेफिनेटली परिहाल्यो नि, त्यो त अनलफुल भयो होइन, नियम अनुसार भएन, कानुन अनुसार भएन, त्यो मार्नु त्यो त आम हत्या हो नि, त्यसमा त कारबाही डेफिनेटली गर्नु।
आज जेनजीहरूलाई चाहिँ पक्रेर थुनेको छ सबैलाई, चप्पल चोर्ने सम्मलाई, अनि चाहिँ उहाँहरूलाई चाहिँ बयानमै नबोलाउने, कारवाही नगर्ने
हजुर
23
के
हो त्यही।
गतेको
हो त?
अब यो
घटनामा संलग्न राज्यका मान्छेहरूलाई चाहिँ केही नगर्ने, तर 24 गतेको घटनामा संलग्न हुनेलाई चाहिँ भट्टाभट बोलाउने, कोहीलाई समाउने।
भनेपछि यसको अर्थ चाहिँ सरकार असफल भएको हो कि होइन? तपाईँ भन्नु, असफल त भयो होइन, अहिलेसम्म हेरिरहेको छु, अब हेर्नेवाला छैनौँ। यत्रो रगत बगेको छ, यत्रो ठुलो क्रान्ति हामीले वर्ल्ड रेकर्ड बनाएका छौँ, यसलाई यत्तिकै तुहिन दिनेवाला छैनौँ हामी। केही न केही उहाँले गर्नुहुन्छ, अरूले गर्छ, त्यो क्लियर छ
भनेपछि माग पुरा गर्न सक्नु भएन भने राजीनामा दिनु पर्यो भन्ने भनाइ हो तपाईँको?
हो। माग पुरा गर्न सक्नु भएन भने राजीनामा त दिनै पर्यो होइन। हाम्रो यत्रो रगतमाथि बनेको सरकार, अन्तरिम सरकार, आन्दोलनले जन्माएको, आन्दोलनकारीकै कुरा नसुन्ने, विद्रोह गर्ने मान्छेकै कुरा नसुन्ने, हामीले पनि अनावश्यक नाजायज कुरा त गरिरहेनौँ नि। यो त देशवासीकै लागि हो, जेनजीको मात्र माग होइन, देशैको माग हो, देश सबैको हो नि त। त्यो कारणले उहाँले सुन्नै पर्ने हुन्छ। केही बेर पर्ख्यौँ होइन, उहाँले।
150वटा त पार्टी दर्ता भइसक्यो, 50वटा ग्रुप हुने कुरा सामान्य हो नि।
216।
ए 216 भइसक्यो।
अहिले पनि प्रधानमन्त्री कार्यालय बाहिरपट्टि गेटमै धरना दिएर बसिरहेको छ एउटा जेनजी समूहले। त्यसैले पनि तपाईँहरूको लागि
सुशीला कार्की जस्ता मान्छेहरूलाई प्रधानमन्त्रीको पदमा बस्ने कुनै अधिकार छैन। उहाँ ग्रेसफुल्ली एक्जिट हुँदा हुन्छ। नभए हिजो युवाहरूले भनिसके केपी शर्मा ओली जसरी भागे सुशीला कार्कीहरू हेलिकप्टर नपाउने परिस्थिति सिर्जना हुनुपर्छ। यसरी युवाहरूलाई यहाँ रोकिरहनु भएको छ।
भनेपछि राजीनामा माग्नुको लागि आउनु भएको हो।
एक्ज्याक्ट सुशीला कार्कीलाई त कस्टडीमा लिनुपर्ने हो, छानबिन गर्नुपर्ने पात्र, तर उहाँ प्रधानमन्त्री रूपमा कसरी बस्नु? युवाहरूले त्यही क्वेसन उठाइरहेछन्।
भनेपछि राजीनामा दिनुपर्छ भन्ने तपाईँको माग हो?
नो डाउट यसमा 100% राजीनामा दिनुपर्छ।
यो कुरामा त फेरि एमाले पनि अहिले राजीनामा दिनुपर्छ भनिरहेको छ, तपाईँले त्यही भाषा फेरि दोहोऱ्याउनु भयो।
तपाईँहरू आफै मूल्याङ्कन गर्नु न, जेनजी विद्रोहको मुद्दा समाधान हुँदैन भने चुनावमा जाने कुरा गर्नुभएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा कहाँ छ? भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्ने कुरा कहाँ छ? होइन, सार्वजनिक संस्थाहरूको पुनर्संरचना गर्ने कुरा कहाँ छ? अनि यो नगर्ने भएपछि पदमा किन बसिरहनु पर्यो?
यो त तपाईँहरूमाथि नै आरोप छ नि, 84को चुनावलाई 82मा सारिदिनु, योभन्दा अरू के गर्न सक्नु भएन।
हामीमाथि कसरी आरोप लाउनुहुन्छ? हाम्रो विद्रोहमा यो देशका तस्करहरू भागेका थिए, घुँडा टेकेका थिए, त्यो साहस बोक्ने युवाहरूलाई कसरी आरोप लाउन सक्छ?
तर उनीहरू नै अहिले खुल्लम खुल्ला चेतावनी दिइरहनु भएको छ।
प्रधानमन्त्री सरकार सक्षम बनाउन सक्नु भएन नि त।
मैले भनिसकेँ त, सुशीला कार्की भनेको न्यायालयमा बसेर यो देशका चाहिँ पार्टीका कार्यकर्ता न्यायाधीश भर्ती गरेर उहाँ पनि पार्टीको कार्यकर्ता भएर न्यायालयमा पुगेर त्यो तहस नहस बनाएर नपुगेर अहिले कार्यपालिकामा आइरहनु भएको छ भनिसके, कसरी सोच्याउन सकिन्छ?
जसरी 23 गतेको भनेर भाषण अभिव्यक्ति गर्नुभएको छ, किन होइन?
गलत कुरा हो। केपी शर्मा ओलीकै नेतृत्वमा गोली चलाउने आदेश दिएर हाम्रा भाइ बहिनीहरूलाई मारिएको छ। उहाँहरूलाई कालकोठरीमा सुशीला कार्कीले नसके पनि हामी आएर हाल्छौँ।
यदि केपी ओलीलाई बयानमा बोलाइयो भने लाखौँ युवाहरू सिंहदरबार छिर्छन् भनेर महेश बस्नेतले चेतावनी दिइरहनु भएको छ।
जो मान्छेले यत्रो युवाहरूलाई हत्या गर्ने नेतृत्व गरेको छ उसलाई पक्रिँदाखेरि कोही पनि आउँदैन भनेको मात्रै हो। को चाहिँ हत्याराको पक्षमा, यो देशमा तस्करी तन्त्रको पक्षमा छ? कोही पनि छैन नि।
तपाईँहरू चुनाव हुन नदिने पक्षमा हो कि सरकारले चुनाव गरिरहन्छ?
निर्वाचनको यो देशमा कुनै औचित्य छैन। जबसम्म यो देशको शासकीय स्वरूप बदलिँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन।
मुलुकलाई दीर्घकालीन समस्या समाधान चाहिएको छ, यहाँ शान्ति पनि चाहिएको छ, अमन चयन पनि चाहिएको छ, विकास पनि चाहिएको छ। सबैभन्दा ठुलो कुरा यो जेनजी मुभमेन्ट हुनु भनेको मुख्य उद्देश्य भनेको यो देशमा स्थिरताको लागि थियो, दलीयकरणको लागि थियो। तीव्र रूपमा चाहिँ यो नेपालमा विभिन्न क्षेत्र प्रशासन हैन, सरकारी सार्वजनिक निकायमा भएको दलीयकरण जताततै भएको तीव्र दलीयकरणको लागि थियो, देशमा स्थायित्वको लागि थियो। त्यो हुनाले अहिले सरकारले जबरजस्त रूपमा चाहिँ खालि चुनाव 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 भनिरहेको छ। आम जेनजीहरूले चुनाव मागेकै छैन, नेपाली जनताले अहिले चुनाव मागेकै छैन। किनकि हामीले चाहिँ समाधान दिने हो कि देशको लागि, समस्याको खेती गर्ने होइन। अहिले कस्तो देखिरहेछ भन्दाखेरि अहिले चुनाव भन्ने जति पनि पक्षहरू छन्, सरकार छ अथवा विभिन्न राजनीतिक दलहरू जो चुनावको लागि मरिहत्ते गरेर लागिरहेछन्, यिनीहरूले यो देशमा समस्याको समाधान गर्न चाहेको छैन, समस्याको खेती मात्र गर्न चाहिरहेछन्, सिर्फ सत्ताको लागि मात्र राजनीति गर्न चाहिरहेका छन्, सरकारमा पुग्नको लागि मात्र राजनीति गर्न चाहिरहेछन्। के नेपाली जनताले त्यो चाहेको हो त? त्यो जेनजीहरूको रगतले त्यो चाहेको हो त? त्यो चाहेको पक्कै पनि होइन। उनीहरूले चाहेको पहिलो कुरा यो देशमा स्थिरता चाहियो। हेर्नुहोस्, हामी समग्र जेनजीहरू, हामी नेपालीहरू, हामी स्वतन्त्र अभियन्ताहरू के चाहन्छौँ भन्दाखेरि देशमा स्थिरता चाहन्छौँ, स्थिरताको लागि कम्प्रोमाइज गर्दैनौँ। फागुन 21 गतेको चुनावले यो देशमा स्थिरता दिँदैन, किनकि यो निर्वाचन प्रणाली भनेको अस्थिर निर्वाचन प्रणाली हो, मिश्रित निर्वाचन प्रणाली हो। त्यो नेपाली जनताले बुझ्नु पर्यो। अहिले संविधान संशोधन नगरी अथवा संविधानमा भएका त्रुटिहरू सुधार नगरी मुलुक अगाडि बढ्नै सक्दैन। यो अहिलेको मुलुकले निकास पाउन सक्दैन। त्यो हुनाले संविधान संशोधन गर्नुपर्छ र त्यसको लागि अब उपाय के भन्दा, हुन त सुरुमै यसको घाँटी निमोठ्यो, जेनजी आन्दोलनको घाँटी सुशीला कार्की प्रधानमन्त्री भइसके पश्चात नै घाँटी निमोठ्यो। उहाँले अहिले पनि के भनिराख्नु भएको छ भन्दा मेरो मुख्य अभिभारा भनेको चुनाव मात्र हो, चुनाव चुनाव चुनाव। जबकि जेनजीले चुनावै चाहेको छैन, नेपाली जनताले यो पुरानो निर्वाचन पद्धतिको चुनावै चाहनु भएको छैन भने किन उहाँले चुनाव मात्र भनिराख्नु भएको छ? यो बुझिरहेको छैन। यो देशमा उहाँहरू अस्थिरताको खेती गर्न चाहनुहुन्छ। त्यो हुनाले अब स्थिरताको लागि चाहिँ सबै जेनजीहरू सहित राजनीतिक दलहरू र यो समाजका सबै पक्ष र तबकाहरूलाई समेटेर चाहिँ तपाईँको एउटा सर्वदलीय सर्वपक्षीय एउटा संसद चाहिँ हामीले चाहिँ बनाउनु पर्दछ। त्यो एकै दिन दुई दिन मात्र संसद खोलेर भए पनि अथवा विभिन्न प्रक्रियाहरू के छ त्यो प्रक्रिया पुरा गरेर चाहिँ अन्तरिम संविधान निर्माण गर्नुपर्छ र त्यो अन्तरिम संविधानले चाहिँ संविधान संशोधन गरेर एक डेढ महिनाभित्र, त्यो पनि धेरै समय नलिकन, अहिले जति पनि माग उठेका छन् तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुखको सन्दर्भमा अथवा सांसदहरू मन्त्री बन्न नपाउने सन्दर्भमा, अथवा स्थानीय निकाय दलबिन स्वतन्त्र हुनुपर्छ भन्ने मागको सन्दर्भमा अथवा नेपालको प्रशासनिक निकाय संवैधानिक निकायमा भएको राजनीतिकरणलाई अन्त्य गर्नको लागि चाहिँ लोकसेवाद्वारा चाहिँ नियुक्ति गर्ने अथवा आज हामी जेनजीहरूले माग प्रस्तुत गरेको चाहिँ जेनजी आन्दोलनमा घाइते भएका ती अपराधीहरू घाइते बनाउने अथवा शहीद बनाउने, बच्चाहरू मार्ने चाहिँ अपराधीहरूलाई चाहिँ कारबाही गर्नको लागि, भ्रष्टाचारीलाई कारबाही गर्नको लागि विभिन्न मागहरू चाहिँ राखिएको छ। ती मागहरू चाहिँ सम्बोधन गर्नको लागि आज हामीले चाहिँ विभिन्न मागहरू प्रस्तुत गरेर चाहिँ यहाँ आइरहेका छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि यो चुनाव भयो भने मुलुक झन अस्थिरतामा जान्छ, मुलुकको समस्या समाधान हुनेवाला छैन। नम्बर 1, यो चुनावलाई रद्द गर्नुपर्छ। र दोस्रो कुरा, सबै पक्ष जेनजी सहितको सबै पक्ष मिलाएर चाहिँ अन्तरिम संसद चाहिँ निर्माण गर्नुपर्छ। त्यो अन्तरिम संविधानले चाहिँ संविधान संशोधन गरेर नयाँ संविधान चाहिँ जारी गर्नेछ। त्यो संविधान जारी गरिसके पश्चात चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली लगायत चाहिँ जति पनि जेनजीका मागहरू छ ती मागहरू सम्बोधन गर्नुपर्नेछ। विशेष त संविधानमा चाहिँ संशोधन गर्नुपर्ने 4-5 वटा जोरदार मागहरू छ, त्यो तपाईँहरू सबैलाई थाहा छ। पहिलो कुरा, प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख हुनु पर्यो भन्ने कुरा छ, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था हुनु पर्यो भन्ने कुरा छ, प्रदेशको चाहिँ मन्त्री बन्ने र संसद बन्ने अवस्था त्यसलाई चाहिँ खारेज गर्नुपर्दछ भन्ने कुराहरू छ। संवैधानिक निकायहरूमा चाहिँ लोकसेवाद्वारा चाहिँ नियुक्ति गर्ने व्यवस्था गर्नुपर्दछ, राजनीतिक दलका चाहिँ ट्रेड युनियनहरू चाहिँ सबै खारेज गर्नुपर्दछ। यस्ता कुराहरू संवैधानिक रूपमा संशोधन गर्नुपर्ने कुराहरू संवैधानिक रूपमा संशोधन गर्ने, कानुनमा संशोधन गर्नुपर्ने कुराहरू कानुनमा संशोधन गर्ने, तत्पश्चात मात्र मुलुक चाहिँ चुनावमा जानुपर्दछ। अहिलेकै अवस्थामा चुनावमा गयो भने झन झन अस्थिरता निम्तिन्छ, यसले मुलुकको समस्या समाधान गर्दैन, मुलुकमा झन आन्तरिक द्वन्द्व सृजना हुन्छ, झन गृह युद्ध चाहिँ हुने सम्भावना पनि त्यत्तिकै देखिरहेको छ तपाईँको। र हामी पुनः पुनः दोहोऱ्याउन चाहन्छौँ, पटक पटक दोहोऱ्याउन चाहन्छौँ, अहिलेको यो अस्थिर निर्वाचन प्रणाली, यो मिश्रित निर्वाचन प्रणाली, यसले मुलुकमा अस्थिरता सिर्जना गर्छ, स्थायित्व दिँदैन, शान्ति कायम हुँदैन। त्यो हुनाले त्यो कारणले यो निर्वाचन प्रणाली गरियो भने झन मुलुकमा योभन्दा ठुलो अस्थिरता, द्वन्द्व चाहिँ सृजना हुन्छ, त्यसले मुलुकको समस्या समाधान गर्दैन र संविधान संशोधन पनि गर्दैन। तपाईँ समानुपातिक निर्वाचन प्रणालीको अहिले 40% छ, जो नेपाली जनताले प्रत्यक्ष भोट हाल्न पाउँदैन, त्यो दललाई मात्र अधिकार छ। दलले टीका लगाएको व्यक्ति चाहिँ आज 40% पुग्छ। नेपाली जनताले 100% सांसद सिटमा अथवा 100% मत चाहिँ उनीहरूले हाल्न सक्दैन। त्यो हुनाले जो व्यक्ति समानुपातिकबाट गएको छ, जो व्यक्ति मिश्रित निर्वाचन प्रणालीबाट गएको छ, उसले पक्कै पनि यो संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचन प्रणालीमा अथवा प्रत्यक्ष कार्यकारी प्रमुखमा जाँदैन, उसले व्यवस्था गर्दैन। हेर्नुहोस्, संविधान संशोधन गर्न 2/3 चाहिन्छ, त्यो 2/3 पुग्ने कुनै पनि हालतमा सम्भव छैन। त्यो कुरा म यहाँलाई भन्न चाहन्छु। अर्को कुरा म तपाईँहरूलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि यो निर्वाचन प्रणालीमा कसैको पनि बहुमत आयो भने म कुनै पनि राजनीतिक र सामाजिक विषयमा बोल्न छाडिदिन्छु, त्यति म ग्यारेन्टी गर्छु। किनकि यो निर्वाचन पद्धतिमा कसैको बहुमत आउँदैन। हिजो सरकार बन्न 5-6 दल चाहिन्थ्यो, अब 10-15 दल चाहिँ चाहिने अवस्था हुन्छ। हेर्नुहोस्, 10-15 दल मिल्यो भने मात्र चाहिँ तपाईँको चाहिँ सरकार बन्ने अवस्था हुन्छ। त्यसले कति ठुलो अस्थिरता ल्याउँछ हेर्नुहोस्। त्यो हुनाले यो हिसाबमा चाहिँ मुलुक चल्न सक्दैन। तत्काल यो निर्वाचन चाहिँ खारेज गर्नुपर्छ, यो सरकारले राजीनामा दिनुपर्छ र सबै पक्षलाई मिलाएर, विशेष गरी जेनजीहरूलाई 50% नै विभिन्न राजनैतिक दलहरू र विभिन्न समाजका चाहिँ विभिन्न तबकाका अरू पक्षहरूलाई लिएर चाहिँ तपाईँको समस्या समाधान गर्नुपर्छ। अन्तरिम संविधान चाहिँ अहिलेको विकल्प र संविधान संशोधन अहिलेको विकल्प हो, नयाँ संविधान जारी।
हस्, धन्यवाद।